ताप्लेजुङ सरोकार केन्द्रले आयोजना गरेको यो दशौं बनभोजको यस औपचारिक कार्यक्रमका अध्यक्ष तथा ताप्लेजुङ सरोकार केन्द्रका अध्यक्ष मित्र चित्रगुप्त सावजी, मञ्चमा रहनुभएका प्रतिनिधि सभा र प्रदेश सभाका माननीय सदस्यज्यूहरू, ताप्लेजुङका विशिष्ट व्यक्तित्वहरू, श्रीगङ्गा गाउँपालिकाका अध्यक्ष लगायत जनप्रतिनिधि मित्रहरू, ताप्लेजुङका विभिन्न गाउँ बस्तीहरूबाट काठमाडौँमा बसोबास गर्दै विभिन्न पेसा व्यवसायलाई अगाडि बढाउँदै यो बनभोज, यो भव्य ऐतिहासिक यस बनभोज कार्यक्रममा उपस्थित हुनुभएका ताप्लेजुङवासी सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइहरू, कलाकार मित्रहरू, पत्रकार साथीहरू, स्वयंसेवक साथीहरू, यहाँहरू सबैलाई म आफ्नो तर्फबाट यहाँहरूकै जनप्रतिनिधिको हैसियतले यहाँहरू सबैलाई हार्दिक हार्दिक न्यानो अभिवादन र यस पिकनिकमा, बनभोजमा, भव्य र ऐतिहासिक यस बनभोजमा स्वागत गर्न चाहन्छु। हामीले 2063 सालको भदौ 16 गते यो ताप्लेजुङ सरोकार केन्द्र स्थापना गरेका थियौँ। यसले 14 वर्ष बिताइसकेको छ। यस अवधिमा यस ताप्लेजुङ सरोकार केन्द्रले काठमाडौँमा रहनुभएका ताप्लेजुङवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइहरूलाई एकताबद्ध गर्ने, एक ठाउँमा गोलबन्द गर्ने, सुखमा दुःखमा हरेक बच्ने क्षेत्रमा ताप्लेजुङवासीहरूको एकतालाई सुदृढ गर्ने काममा ऐतिहासिक भूमिका खेल्दै आएको छ। म ताप्लेजुङ सरोकार केन्द्रलाई यहाँसम्म ल्याउने पूर्व अध्यक्षहरू आदरणीय दाई डाक्टर भरत प्रधान, त्यस्तै आदरणीय दाई बालकृष्ण श्रेष्ठ लगायत ताप्लेजुङ सरोकार केन्द्रका संस्थापकदेखि आजसम्मका सबै पदाधिकारी सदस्य साथीहरूलाई, मित्रहरूलाई, अग्रजहरूलाई म धन्यवाद दिन चाहन्छु। ताप्लेजुङ एउटा नेपालकै सुन्दर जिल्ला हो, पहाडी जिल्ला हो, प्राकृतिक हिसाबले असाध्यै सुन्दर जिल्ला पनि छ, धेरै सम्भावना बोकेको जिल्ला पनि छ। हामी काठमाडौँमा बसोबास गर्ने ताप्लेजुङवासीहरू यहाँ पनि अनेक प्रतिस्पर्धा गर्दै व्यापार व्यवसायदेखि, प्रशासनिक क्षेत्रदेखि, सुरक्षा निकायदेखि, राजनीतिक क्षेत्रदेखि अनेक क्षेत्रमा हामीले आफूलाई स्थापित गर्दै आएका छौँ। मलाई थाहा छ, भर्खर पीकेजीले एउटा नयाँ अभियानको घोषणा गर्नुभयो। यो ग्लोबल वार्मिङको विषयमा उहाँले जुन अभियान गर्दै हुनुहुन्छ, उहाँको अभियानको लागि पनि म ऐक्यबद्धता व्यक्त गर्न चाहन्छु। ताप्लेजुङबाट मात्रै, ताप्लेजुङवासीहरू मात्रै झन्डै 42 जना नेपालको मात्रै होइन कि विश्वकै अग्लो हिम श्रृङ्खला सगरमाथा आरोहण गर्नुभएको हामीलाई थाहा छ। केही समय अगाडि हामीले उहाँहरूलाई सम्मान गरेका थियौँ। काठमाडौँमा विभिन्न व्यापार व्यवसायमा आबद्ध ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई हामीले सम्मान गऱ्यौँ। हजारौँको सङ्ख्यामा व्यवसायी साथीहरूलाई हामीले सम्मान गरेका छौँ। ताप्लेजुङ जिल्लाका पर्यटन व्यवसायीहरूलाई हामीले सम्मान गरेका छौँ। साथै ताप्लेजुङ जिल्लाका अन्य विभिन्न पेसा र व्यवसायका मित्रहरूलाई प्रोत्साहन गर्दै आएका छौँ ताप्लेजुङ सरोकार केन्द्रको तर्फबाट। आज यो बनभोज कार्यक्रम फेरि पनि ऐतिहासिक छ। जब ताप्लेजुङ सरोकार केन्द्र स्थापना भयो, मानिसहरू काठमाडौँमा छक्क पर्न थाले। पशुपतिको आर्यघाटको मलामीमा सबैभन्दा धेरै भिड ताप्लेजुङका मानिसहरूको मलामीमा हुने गर्छ। पिकनिकमा सबैभन्दा ठुलो भिड ताप्लेजुङको हुने गर्छ। कुनै पनि सामाजिक क्रियाकलापमा सबैभन्दा धेरै ठुलो उपस्थिति ताप्लेजुङवासीहरूको हुने गर्छ। चाहे सुखमा होस् चाहे दुःखमा होस्, हामी एकताबद्ध हुँदै आएका छौँ, एकअर्कालाई सहयोग गर्दै आएका छौँ। मलाई विश्वास छ ताप्लेजुङको यो एकता अनन्तकालसम्म पनि अटुट रहनेछ। ताप्लेजुङ सरोकार केन्द्रले अझै धेरै ताप्लेजुङवासी दाजुभाइ दिदीबहिनीहरूलाई एकताबद्ध गर्नेछ। सबैलाई यो सरकार केन्द्रको छातामुनि ल्याउन अहम भूमिका खेल्नेछ। म त्यो शुभकामना पनि ताप्लेजुङ सरकार केन्द्रलाई दिन चाहन्छु। हामी काठमाडौँमा छौँ, ताप्लेजुङको हितको बारेमा छलफल गर्छौँ। ताप्लेजुङमा विकास होस्, ताप्लेजुङमा सडक पुगोस्, ताप्लेजुङमा बिजुली पुगोस्, खानेपानी, सिँचाइ, स्कुल, स्वास्थ्य क्षेत्र हरेक क्षेत्रमा प्रगति होस् भन्ने हाम्रो चाहना छ। म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको एउटा जनप्रतिनिधिको नाताले आज प्रतिनिधि सभा सदस्यको रूपमा मैले ताप्लेजुङवासीहरूको हितको सँगसँगै राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा पनि ताप्लेजुङलाई चिनाउनको लागि मैले आफ्नो तर्फबाट जुन भूमिका खेल्नुपर्ने हो त्यसमा म सजग छु। सायद म यहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको जनप्रतिनिधिको कारणले ताप्लेजुङले कहिले पनि शिर झुकाउनु पर्ने अवस्था आउने छैन। मेरो त्यो कसम हो, मेरो त्यो प्रतिबद्धता हो। ताप्लेजुङलाई चिनाउने क्रममा चाहे प्रतिनिधि सभामा महत्त्वपूर्ण विषयहरूलाई उठान गर्ने सिलसिलामा होस्, चाहे नेपालको राष्ट्रिय राजनीतिमा भूमिका खेल्दै व्यक्तिको रूपमा पनि ताप्लेजुङलाई उठाउने र चिनाउने क्रममा होस्, यहाँहरूको सद्भाव र माया र यहाँहरूको उत्साहले अवश्य पनि मलाई त्यसमा सहयोग पुग्दै आएको छ। आगामी दिनमा पनि यहाँहरूको सहयोग, सद्भाव र ऐक्यबद्धता प्राप्त हुनेछ भन्ने विश्वास मैले लिएको छु। हामीले ताप्लेजुङबाट यहाँ आउँदा एउटा प्रतिनिधिको हिसाबले अनेक कुराहरूसँग हामी जुधिरहेका छौँ। तपाईँहरूलाई थाहा छ, पुरानो राज्य संयन्त्र, पुरानो प्रशासनिक मानसिकता र देशमा व्यक्त भएका कतिपय विकृति र विसङ्गतिहरूले समयमा कामहरू सम्पन्न गर्ने कुरामा केही समस्याहरू आउँदै गरेका छन्, त्यो हामीले देखिरहेका छौँ। आज पनि ताप्लेजुङको निम्ति सबैभन्दा महत्त्वपूर्ण विषय हाम्रा गाउँघरसम्म सडक यातायातले जोडिन्छ कि जोडिँदैन भन्ने कुरा हो। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, ताप्लेजुङलाई काठमाडौँदेखि अन्य ठाउँहरूबाट सहज ढङ्गले जोड्न सडक यातायातलाई प्रमुख प्राथमिकताका साथ अगाडि बढाउने हामीले सोच बनाएका छौँ। हामीले ताप्लेजुङका केही प्रमुख सडकहरूलाई विगतको बजेट वक्तव्यमा केही कमजोरीका कारणले प्रदेश सरकार मातहत गएको थियो, तर हालै हामीले ओलाङचुङगोला दोभान ओलाङचुङगोला सडक, त्यस्तै बसन्तपुर ढुङ्गे सागु सागु हुँदै दोभान र ताप्लेजुङ जोड्ने मदन भण्डारी मार्ग, त्यस्तै धनकुटाको कम्मरबाट ताप्लेजुङको दोभान हुँदै ओलाङचुङसम्म जोड्ने तमर कोरिडोर सडक हामीले केन्द्रीय आयोजना अन्तर्गत फर्काएका छौँ। त्यसका निम्ति ती आयोजना सम्पन्न गर्नको लागि ताप्लेजुङमा सडकको अफिस समेत स्थापित भइसकेका छ। त्यसमा धमाधम काम हुँदैछ। म यहाँहरूलाई निवेदन गर्न चाहन्छु, हाम्रो लक्ष्य छ आगामी 2 वर्षभित्रमा तेह्रथुमको बसन्तपुरदेखि ताप्लेजुङको दोभान हुँदै ताप्लेजुङ सदरमुकामसम्मको मदन भण्डारी मार्ग कालो पत्रे हुनेछ। हामीले त्यसका निम्ति आवश्यक बजेटको प्रबन्ध गरेका छौँ र त्यसको लागि ठेक्का प्रणालीहरू मार्फत काम अगाडि बढ्दैछ। म ओलाङचुङ गोलाका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिन चाहन्छु। उहाँहरूले व्यक्तिगत हिसाबले झन्डै 2 करोड रुपियाँ उठाउनुभयो र चीनको तिब्बत तिप्तला नाकाबाट ओलाङचुङ गोलासम्मको 22 किलोमिटर सडक उहाँहरूले ट्र्याक खोल्नको निम्ति त्यो पैसा प्रयोग भयो। उहाँहरूको पैसाले तिप्तलादेखि ओलाङचुङ गोलासम्मको 22 किलोमिटर सडकमा ट्र्याक खुलेको छ। अब नेपाल सरकारको तर्फबाट दोभान ओलाङचुङ गोला सडक अन्तर्गत हामीले ओलाङचुङ गोलासम्मको ट्र्याक खोल्ने, सडक विस्तार गर्ने काम अगाडि बढाउँदैछौँ। गत साल त्यसको ठेक्का लागेको छ र आगामी वर्ष एक वर्षभित्रमा, अबको एक वर्षभित्रमा अब हामीसँग झन्डै 22-23 किलोमिटर बाटो ओलाङचुङ गोलासम्म पुग्न बाँकी छ। यो एक वर्षभित्रमा त्यो 22-23 किलोमिटर बाटो समेत ट्र्याक खोलेर अर्को साल, अर्को एक वर्षपछि हामी ओलाङचुङ गोलासम्म र त्यहाँबाट तिप्तला पाससम्म गाडी लिएर जान सक्ने बनाउनेछौँ। त्यो हाम्रो प्रतिबद्धता छ र द्रुत गतिमा त्यो काम भइरहेको छ। धनकुटाको मूलघाटदेखि लिम्बुनी पुल हुँदै दोभानसम्मको तमर करिडोर यो हाम्रो ताप्लेजुङको निम्ति तराई मधेससँग जोड्ने असाध्यै छोटो सडक मार्ग हो। यसलाई हामीले मुख्य प्राथमिकताका साथ अगाडि बढाउँदैछौँ। लिम्बुनी पुलसम्मको ट्र्याक खुलिसकेको छ। लिम्बुनी पुलमा नयाँ पुलको निम्ति ठेक्का भइसकेको छ। हामी यही सालमा, यही आर्थिक वर्षमा दोभानसम्मको सम्पूर्ण ट्र्याक खोल्ने काम सम्पन्न गर्नेछौँ। त्यसपछि आउने आर्थिक वर्षमा दोभानदेखि फेवासम्मको तमर करिडोरको ट्र्याक खुल्नेछ र त्यो तमर नदीको किनारै किनार तमर करिडोर हामी ओलाङचुङ गोलासम्म पुग्नेछौँ। हामीले दोभानदेखि सानथाक्रा हुँदै थुकिममा हुँदै नालबुसम्म जाने बाटोलाई फेरि केन्द्रीय आयोजनामा फर्काउने कोसिस गर्दैछौँ र यही साल काबेली करिडोरको विस्तृत परियोजना प्रतिवेदन DPR बनाउने काम सम्पन्न हुनेछ र आगामी वर्षको बजेटमा हामी काबेली करिडोरलाई एउटा सडक यातायातको रूपमा अगाडि बढाउँदै कञ्चनजङ्घा बेस क्याम्प याम्फुदिनसम्मको बाटोमा जोड्ने त्यो योजनाका साथ अगाडि बढ्दैछौँ। हामीले यो सरकार बनेपछि नीति कार्यक्रममा स्पष्ट घोषणा गरेका छौँ, यो अवधिमा देशका सबै गाउँपालिकाको केन्द्रसम्म सदरमुकाम र केन्द्र जोड्ने सडकलाई कालो पत्र गरिनेछ भन्ने घोषणा हामीले गरेका छौँ। म ताप्लेजुङवासी सम्पूर्ण दिदीबहिनी दाजुभाइलाई भन्न चाहन्छु, हामी 2 वर्षभित्र, बढीमा 3 वर्षभित्र पूर्वको तेल्लोकदेखि मैया खोला साँगुदेखि हामपाङदेखि सबै ठाउँका गाउँपालिकाका सेन्टरहरूलाई सदरमुकामसँग कालोपत्रसँग हामी जोड्नेछौँ। त्यो प्रतिबद्धता हामीले व्यक्त गरेका छौँ र त्यसका निम्ति हामीले काम अगाडि बढाउनेछौँ। तम्बर जलाशयको कुरा अघि आएको छ। झन्डै 800 मेगावाटको तम्बर जलाशय यो बहुउद्देशीय आयोजना हो। यो बिजुली निकाल्ने मात्रै होइन, यसले पर्यटनको विकास गर्नेछ, सिँचाइको विकास गर्नेछ र अरू थुप्रै काममा यसले मद्दत गर्नेछ। त्यसकारणले हामीले हाम्रो सरकारलाई भनेका छौँ, तम्बर जलाशयको आयोजनालाई उच्च प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। केही पटक प्रधानमन्त्रीसँग, त्यस्तै ऊर्जा मन्त्रीसँग, विद्युत प्राधिकरणका सीईओसँग यस विषयमा हामीले छलफल गरिसकेका छौँ। यसको छिटै नै DPR बन्दैछ, विस्तृत परियोजना प्रतिवेदन बन्दैछ र यो नेपाल सरकारकै लगानीमा तम्बर जलाशययुक्त आयोजनालाई सम्पन्न गर्नुपर्छ भन्ने हाम्रो सोच छ। त्यसअनुसार हामी अगाडि बढ्नेछौँ। त्यसदेखि बाहेक ताप्लेजुङको पर्यटन विकासको लागि नेपाल सरकारले देशभरका 100वटा पर्यटन डेस्टिनेसनहरू घोषणा गरेको छ। तिम्बुङ पोखरी, पाथिभरा, फुङफुङे झरना, मिल्के जलजले क्षेत्रलाई टुरिस्ट बजले पर्यटन डेस्टिनेसनको रूपमा यो साल हामीले घोषणा गरेका छौँ र यो सालको बजेटमा तिम्बुङ पोखरीलाई विशेष प्राथमिकताका साथ राखिएको छ। त्यसका निम्ति केही बजेटहरू विनियोजन भएको छ। तिम्बुङ पोखरीसम्म जाने पैदल बाटोहरू, बास बस्नका निम्ति ठाउँ ठाउँमा आवासको व्यवस्थापन लगायतका कामहरूमा त्यो बजेटले काम हुनेछ। समृद्ध पहाडको तर्फबाट विशेष गरी फस्तालुङमा र कञ्चनजङ्घा कन्जर्भेसन क्षेत्रमा पर्यटनको विकासको निम्ति पूर्वाधारको काम समृद्ध पहाड परियोजना मार्फत ती कामहरू अगाडि बढाइँदैछ। म यहाँहरूलाई त्यो पनि निवेदन गर्न चाहन्छु। अहिले झन्डै ताप्लेजुङमा मात्रै 2000 भन्दा बढी मेगावाटका विद्युत आयोजनाहरूले आफ्नो काम अगाडि बढाइरहेका छन्। सानिमादेखि काबेलीदेखि अनेक परियोजनाहरू त्यसमा काम गरेका छन्। अब ताप्लेजुङको ढुङ्गे साँगु तेल्लाबुङमा सब स्टेसन बनाउँदै अरू सब स्टेसनहरू पापुङमा, लेलेपमा र मजने पूर्वको तेल्लोकमा तीनवटा ठाउँमा सब स्टेसन बनाउनको निम्ति तयारीका काम अगाडि बढ्दैछन्। त्यसले बिजुली उत्पादन भइसकेपछि, विद्युत उत्पादन भइसकेपछि नजिकको स्टेसनमा जोडिनेछ र त्यो केन्द्रीय प्रसारण लाइनमा जानेछ। ग्रामीण विद्युतीकरण र केन्द्रीय प्रसारणबाट बिजुलीको वितरण गर्ने काममा द्रुत गतिका साथ काम गर्न हामीले सम्बन्धित निकायलाई निर्देशन गरेका छौँ। सुकेटार विमानस्थलको स्तर उन्नति गर्ने र त्यसको विस्तार गर्ने, त्यसलाई लम्बाइ पनि बढाउने, चौडाइ पनि बढाउने त्यो काम यही आर्थिक वर्षमा ठेक्का निस्किँदैछ। मेरो विचारमा अर्को 1-1.5 महिना पछाडि त्यसको 8 करोडको ठेक्का निस्किँदैछ। सुकेटारको लम्बाइ पनि बढ्नेछ र त्यसका छेउछेउका दायाँ बायाँका ढिस्कोहरूलाई भत्काएर त्यो विमानस्थललाई सकेसम्म हवाईजहाजहरू सहज ढङ्गले अवतरण र उड्ने व्यवस्था गर्नका निम्ति हामीले त्यो प्रबन्ध गर्दैछौँ। त्यसको लागि यही फागुनको 21 गते नेपाल नागरिक उड्डयन प्राधिकरणको एउटा टोली जाँदैछ त्यसको सर्वेक्षणको निम्ति, सर्वेको लागि, र हामी अर्को महिना त्यसको लागि ठेक्का निकाल्ने कुरा हामीले छलफल गरिरहेका छौँ। सुकेटारदेखि काफ्लेपाटीसम्मको सडक अत्यन्तै जीर्ण छ, जोखिमपूर्ण छ, त्यसलाई सामान्य बजेटबाट सम्भव छैन। त्यसकारण मैले चुनावबाट आइसकेपछि सडक केन्द्रीय भौतिक योजना मन्त्रालयको सडक डिभिजनसँग कुरा गरेपछि हामी इन्डियन एक्जिम ब्याङ्कको 50 करोड सस्तो लोनमा सुकेटारदेखि काफ्लेपाटीसम्मको सडकलाई विस्तार गर्ने, कालोपत्र गर्ने र स्तर उन्नति गर्ने त्यो प्रोजेक्टमा लगभग हामी अन्तिम चरणमा पुगेका छौँ र त्यसको पनि डिपिआर लगभग बनेर आइसकेको छ। यही आर्थिक वर्षमा त्यसको ठेक्का पनि निस्किँदैछ। पाथिभरा केबुल कार यो हाम्रो निम्ति एउटा सपना थियो। त्यो क्रममा केही कानुनी झन्झटहरूले गर्दा ढिलो भइरहेको छ। त्यसलाई सहज बनाउने, कानुनी समस्यालाई हल गर्दै छिटोभन्दा छिटो पाथिभरा केबुल कारको काम सम्पन्न गर्नको निम्ति हामीले सहजीकरण गरिरहेका छौँ। सम्बन्धित निकायसँग र सम्बन्धित लगानीकर्ताहरूसँग आवश्यक समन्वय भइरहेको छ। मलाई विश्वास छ आउने महिना पाथिभरा केबुल कारको शिलान्यास पनि हुनेछ। 2 वर्षभित्र त्यो काम सम्पन्न गर्ने गरी हामी काम गर्दैछौँ। यस हिसाबले ताप्लेजुङका विभिन्न विकास आयोजनाहरूमा आवश्यक पहल कदमी हाम्रो तर्फबाट हुनेछ। यहाँहरू सबैलाई थाहा छ, हाम्रो जिल्ला विकट छ भौगोलिक हिसाबले, विकास निर्माणको काम सहज छैन, तर पनि त्यसलाई सहज बनाउनको निम्ति हामी अगाडि बढ्दैछौँ। खानेपानीका आयोजनाहरू पाथिभरामै अब अहिले नै 2.5 लाख 3 लाख दर्शनार्थीहरू गएका छन् प्रत्येक वर्ष। जब केबुल कार बन्छ 8 देखि 10 लाख मानिसहरू पाथिभरा जानेछन्। त्यो अवस्थामा होटलको सुविधा, आवासको सुविधा, यातायातको सुविधा लगायत खानेपानीको प्रबन्ध यथोचित रूपमा गर्नुपर्नेछ। हामीले खानेपानी विभागसँग भनेर पाथिभरा क्षेत्रको खानेपानीको लागि 35 करोडको नयाँ आयोजना अगाडि बढाउने अन्तिम चरणमा हामी पुगेका छौँ। त्यसको पनि विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भइसकेको छ। त्यो काम हामी छिटै अगाडि बढाउँछौँ। यी ठुल्ठुला आयोजनाहरू छँदैछन्। गाउँपालिकाहरूले आफ्नो गाउँपालिकाका क्षेत्रमा गर्ने कामहरू पनि द्रुत गतिमा उहाँहरूबाट भइरहेको छ। प्रदेश सरकारबाट केही सडकहरू, खानेपानी, सिँचाइ लगायतका क्षेत्रमा काम अगाडि बढ्दैछ र त्यसको पनि कामहरूलाई निरन्तर अगाडि बढाउने काम हाम्रो तर्फबाट कोसिस भइरहेको छ। म यहाँहरूलाई भन्न चाहन्छु, स्वास्थ्यको क्षेत्रमा ताप्लेजुङ असाध्यै विकट छ। त्यहाँका जनताले सहज ढङ्गले स्वास्थ्य सेवा पाइराख्नु भएको छैन। प्रत्येक गाउँपालिकाको केन्द्रमा कम्तीमा पनि 15 बेडको अस्पताल सुविधा सम्पन्न अस्पताल बनाउनुपर्छ भन्ने यो सरकारको नीति छ। त्यो नीतिलाई कार्यान्वयन गर्न हामी लागि परेका छौँ। हालै ताप्लेजुङमा हामीले स्वास्थ्य शिविर लग्यौँ। ताप्लेजुङ सरकार केन्द्रले त्यसलाई समन्वय गरेको थियो, सेभ the हार्टले त्यसलाई सहयोग गरेको थियो। झन्डै 5000 मानिसहरूको स्वास्थ्य परीक्षण भयो। अहिले त्यसबाट छानिएका 15 जना जति ताप्लेजुङका मुटु रोगीहरू, हार्टका पेसेन्टहरूलाई काठमाडौँको टिचिङ अस्पतालमा रहेको मनमोहन कार्डियोलोजी अस्पतालमा ल्याएर हामीले अपरेसन गरेर पठाएका छौँ। उहाँहरू प्रायः सबैको स्वास्थ्य राम्रो भएर जानुभएको छ। दिदीबहिनीहरूको गाइनोको समस्यालाई ध्यान दिँदै झापाको बीएमसी अस्पतालमा उहाँहरूको अपरेसन गर्ने निःशुल्क प्रबन्धको निम्ति हामीले व्यवस्था मिलाएका छौँ। यहाँहरूसँग पनि त्यस्ता दिदीबहिनीहरू हुनुहुन्छ भने हाम्रो सम्पर्कमा ल्याउनको निम्ति म अनुरोध गर्न चाहन्छु। त्यो व्यवस्था हामीले मिलाएका छौँ। यसरी विभिन्न सेवामूलक कामहरू पनि क्रमशः अगाडि बढ्दै जानेछन्। विद्यालय भवनको पुनर्निर्माण र निर्माण जस्ता काम जोखिमपूर्ण अवस्थामा भएका विद्यालय छन्, त्यसलाई सरकारी क्षेत्रबाट गैर सरकारी क्षेत्रबाट अगाडि बढाउन हाम्रो तर्फबाट कोसिस हुनेछ। समन्वय हुँदै हामी अगाडि बढ्नेछौँ। म ताप्लेजुङवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, तपाईँहरूको जनप्रतिनिधिको हिसाबले हामीसँग प्रदेशका मान्यज्यूहरू हुनुहुन्छ, प्रतिनिधि सभाका मान्यज्यूहरू हुनुहुन्छ, हामी सबै मिलेर गाउँपालिकाका अध्यक्ष, उपाध्यक्ष, वडाध्यक्ष साथीहरू हुनुहुन्छ, हामी सबै जनप्रतिनिधिहरू एकताबद्ध हुँदै हामीमा कुनै विवाद छैन। ताप्लेजुङको विकासको निम्ति राजनीतिक हिसाबले हामी अलग अलग राजनीतिक पार्टीका भए पनि ताप्लेजुङको विकासको निम्ति हामी सधैँ एक ठाउँमा छौँ, एकताबद्ध छौँ। त्यस हिसाबले ताप्लेजुङको विकासका निम्ति सबै जनप्रतिनिधिहरूले काम अगाडि बढाइरहेका छौँ। ताप्लेजुङका दाजुभाइ दिदीबहिनीहरू जो नेपाल सरकार विभिन्न क्षेत्रको उच्च ओहदामा हुनुहुन्छ, उहाँहरूको अझै पदोन्नतिका निम्ति, उहाँहरूको वृत्ति विकासको निम्ति हामी जनप्रतिनिधिको हिसाबले के सहयोग गर्न सकिन्छ हामी त्यो कोसिस गर्नेछौँ। बेरोजगार युवा साथीहरूलाई सकेसम्म उहाँहरूको योग्यता क्षमता अनुसारका कामहरू खोजिदिने, काठमाडौँमा आएका बिरामी असहायहरूलाई सहयोग गर्ने लगायतका काममा यहाँहरूसँगै हातेमालो गर्दै हामी अगाडि बढ्नेछौँ। म अन्तिममा फेरि एकपटक यो ताप्लेजुङ सरकार केन्द्रको यस भव्य र ऐतिहासिक बनभोज कार्यक्रम सम्पन्न गर्न भूमिका खेल्ने ताप्लेजुङ सरकार केन्द्रका अध्यक्ष लगायत पदाधिकारी साथीहरू, यो पिकनिक व्यवस्थापन समितिका संयोजक ईश्वरी पौडेल लगायत सम्पूर्ण साथीहरू र यसमा अनेक हिसाबले सहयोग गर्ने सम्पूर्ण अग्रज व्यक्तित्वहरू र यहाँ सहभागी सबै ताप्लेजुङवासी दिदीबहिनी दाजुभाइहरूलाई धन्यवाद र स्वागत गर्दै ताप्लेजुङ सरकार केन्द्रको उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार।